सुरु गरिहालौँ है त। हामी हिजोको फाइनेन्सियल लिट्रेसी, वित्तीय साक्षरता भन्ने टपिक चाहिँ हेऱ्यौँ। आज चाहिँ त्यसको चाहिँ अलिकति मोडल सेट गर्छौँ, त्यसपछि हाम्रो यसको चाहिँ अन्तिम टपिक है, हाम्रो सम्भवतः तपाईँहरूको यो अन्तिम च्याप्टर हुनुपर्छ है। हो, त्योतिर चाहिँ जान्छौँ। विभिन्न रेगुलेटरी बडीको सम्बन्धमा चाहिँ सामान्य जानकारी भनेको छ, त्यो कुरा हेर्छौँ है त। नोट आउँछ है, नोट आउँछ। स्क्रिन सेयर, स्क्रिन आएको छ नि है, सबैले देख्नु भएको छ, भिजिबल छ त? ओके, ल सुरु गरौँ है त, ढिला नगरौँ। ल ल ओके, आउँदै गर्नुहुन्छ, हामी चाहिँ सुरु गरौँ है त। ल एक नम्बरमा छ वित्तीय साक्षरता भन्नाले के बुझिन्छ है। ल हेर्नु त के हुन सक्ला, हामीले हिजो हेऱ्यौँ नि त के रहेछ वित्तीय साक्षरता भनेको, के रहेछ त फाइनेन्सियल लिट्रेसी भनेको। एन्सर दिनुहोस् त मजाले हेरेर चाहिँ। नोटमा एन्सर ए ओके। ल तपाईँहरू यहाँ चाहिँ अलिकति केयरफुल हुनुहोस् है। तपाईँहरूसँग नोट रिसोर्सेसहरू त तपाईँले ठिक छ, मैले आफ्नो तर्फबाट पठाउनु पर्ने कुरा त पठाउँछु है। तपाईँले यस्तो कुराहरू चाहिँ धेरै भेट्नुहुन्छ है खोज्न चाहनुभयो भने, तर तपाईँले भन्दै गर्दा चाहिँ कति बुझ्नुभयो त होइन। ओके, ल एकको एन्सर भन्नु त के होला? B B C C B भएको छ। ल यसको चाहिँ यसले हिजो के भनेको त हामीले समग्र यसले के गर्छ त आर्थिक स्रोत पैसाको व्यवस्थापन गर्ने कुरा हो भनेको थियो नि। हो, त्यो भएर यसको एन्सर चाहिँ ख हुन्छ है त। अरू धेरै कुरा छ। के हो त यो भनेको चाहिँ एक्ज्याक्टली एक्चुअली फाइनेन्सियल लिट्रेसी भन्ने बित्तिकै चाहिँ के हो त पैसा आर्थिक स्रोतको चाहिँ व्यवस्थापन गर्ने कुरा हो है त, इकोनोमिक रिसोर्सेसहरूको। ओके, दुई नम्बरमा छ ब्याङ्क तथा वित्तीय क्षेत्रमा प्रचलित केवाइसीको पूर्ण रूप के हो? केवाइसीको पूर्ण रूप के हो भनेको छ। के हो केवाइसीको पूर्ण रूप चाहिँ? दुई नम्बरको ओके बी भन्नुभएको छ है। ल बी नै है त, नो your customer है। तपाईँलाई पनि केवाइसी गर्ने भन्दा चाहिँ अब अकाउन्ट खोल्नु भएको छ भने केवाइसी अपडेट गर्ने कुरा, केवाइसी गर्ने कुरा चाहिँ तपाईँहरू त्यसमा चाहिँ त्यो सम्बन्धमा ज्ञान छ नै होला है त। ओके, तिन नम्बरमा चाहिँ मनी लेन्डरबाट ऋण लिँदा देखाएको कुन परिणाम हुन्छ भनेको छ। कहिलेकाहीँ यस्तो कमन क्वेसन हो है, यो चाहिँ के हो त इन्फर्मल वेमा चाहिँ यसरी कर्जा लिँदा ऋण लिँदा चाहिँ के हुन्छ त्यसको रिजल्ट भन्ने हिसाबले पनि सोधिन सक्छ के, सामान्य कुरा छ है। के हुन्छ तिन नम्बरको चाहिँ चलन चल्तीका कुराहरू पनि सोधिन सक्छ है त। ओके, डी भन्नुभएको छ। ल बढी ब्याज तिर्नुपर्छ, सही लेखा पालन हुँदैन, पारदर्शिता हुँदैन, माथिका सबै हुन्छ है। के हो त मनी लेन्डर भनेको चाहिँ इन्फर्मल्ली हो। के छ त हामी मिटर ब्याजकै कुरा गर्छौँ, अन्य इन्फर्मल च्यानलका कुरा हुन्छन्, त्योबाट चाहिँ के छ त हामीले लोन लिँदै गर्दा चाहिँ यो कुरा हुन्छ। एउटा चाहिँ कम्पेरिटिभली बढी ब्याज तिर्नुपर्छ हो, अर्को चाहिँ अकाउन्टिङ हुन्न त्यसको, अनि ट्रान्सप्यारेन्ट हुँदैन त्यो हो, त्यो चाहिँ हिसाब किताब चाहिँ फेयरनेस नहुन सक्छ, त्यो अर्को हो त्यो माथिका सही हो है। यस्तो पनि सोधिन सक्छ कहिलेकाहीँ चाहिँ, यसो चलन चल्ती के छ त प्र्याक्टिस, त्यो कुरालाई गर्दै है त। ओके, चार नम्बरमा Which organization in Nepal primarily promotes financial literacy program भनेको छ। नेपालमा चाहिँ वित्तीय साक्षरता कार्यक्रम चाहिँ जेनरली कसले चाहिँ प्रवर्धन गर्छ, कसले सञ्चालन गर्छ, यो कुरामा चाहिँ कसले जोड दिन्छ, इनिसिएट कसले गर्छ भन्ने कुरा गरेको कसले होला? 4 नम्बरको हेरौँ त। ओके, 4 को ए भन्नुभएको छ, पर्मिलाजीले डी भन्नुभयो। ओके, कुन होला? सी भन्नुभएको छ। नजुकिने है, यो एकदम इम्पोर्टेन्ट क्वेसन नि छ, अर्को तपाईँहरू कन्फ्युज पनि हुन सक्नुहुन्छ है त, कन्फ्युजन पार्न सक्ने कुरा हुनसक्छ। यसको चाहिँ के हो त, एउटा चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्छ, वित्तीय जानकारी इकाइ भनेको छ। ल, यो चाहिँ के हो त, एउटा नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतको चाहिँ एउटा युनिट हो। अर्को चाहिँ नेपाल पुलिस भनेको छ, नेपाल प्रहरी बन्यो। अर्को Ministry of Education Science and Technology बन्यो। यो चाहिँ के हो त, नेपालको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बन्न खोज्यो। अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्क भनेको छ। हेर्नुहोस् त, सुरुमै हेऱ्यो भने हामीले के भनेको छ, फाइनेन्सियल लिट्रेसी भनेको छ, फाइनेन्सियल इन्टेलिजेन्स युनिट। सुरुमै के हुन्छ त, अलिकति हो कि कन्फ्युज पार्ने खालको अप्सन राखिदिन्छ के हो। यो चाहिँ के हो त, होइन। यसले के गर्छ, नर्मल्ली मनी लन्ड्रिङका कुराहरू हो, टेरोरिजम फाइनेन्सका कुराहरू, माथि केवाइसी आएको थियो नि, हो केवाइसी रेगुलेसनका कुराहरू गर्ने एउटा बडी हो। भने नेपाल पुलिसले के गर्छ, फाइनेन्सियल लिट्रेसी चाहिँ गर्दैन। यसले के हुन्छ त, आफ्नै किसिमको चाहिँ यसको जुरिस्डिक्सन हुन्छ, यतातिर यसको चाहिँ फोकस हुन्न। अर्को चाहिँ के भनेको छ, Ministry of Education Science and Technology भनेको छ। यसो वित्तीय साक्षरता भनेको छ, साक्षरता भनेको एक किसिमको शिक्षा नै हो। त्यो पनि के छ त, अब यसले गर्छ कि भन्ने हिसाबले यो पनि अप्सन राखिदियो, यो पनि के हुन्छ अलिकति मोर कन्फ्युजिङ हुन सक्ने भयो, यो पनि होइन है। के हो त, अल्टिमेटली नेपाल राष्ट्र ब्याङ्कले आफ्नो विभिन्न किसिमका आफूले रेगुलेट गर्ने निकायहरूलाई चाहिँ के गर्छ त, निर्देशन, विभिन्न डिरेक्टिभ्सहरू चाहिँ इस्यु गर्छ हो। त्यो अन्तर्गत चाहिँ के हुन्छ त, अनिवार्य रूपमा ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ फाइनेन्सियल लिट्रेसी चाहिँ सञ्चालन गर्नुपर्छ भनेर चाहिँ त्यो किसिमको चाहिँ के गर्छ त, व्यवस्थाहरू चाहिँ प्रमोट गर्छ है त, नेपाल राष्ट्र ब्याङ्क भन्ने है त। ल ओके, ल अब यस पछाडि 5 नम्बरमा जाउँ। तलका मध्ये कुन ब्याङ्क खाताको प्रकार होइन भनेको छ। धेरै भित्र गएर सोध्दैन, कम्तीमा चाहिँ यति थाहा पाउनुपर्छ है, खाताका प्रकार कुनमा बढी ब्याज हुन्छ, कुन कस्तो प्रकृतिको खाता, त्यतिसम्म चाहिँ थाहा पाउनु पर्यो है त। ल ओके, कुन हो? ल 5 नम्बरको एन्सर भन्नुहोस् त। 5 नम्बरको ओके सी भनेर आएको छ, सी डी भन्नुभएको छ। ल ठिक छ। 5 नम्बरको चाहिँ के हो त, डी हुन्छ है। नर्मल्ली बचत खाता भनेको चाहिँ सेभिङ अकाउन्ट हो, यो एउटा ब्याङ्क खाताको प्रकार हो। यसै गरी चालु खाता भनेको छ करेन्ट अकाउन्ट भन्छ। यसै गरी मुद्दती खाता फिक्स्ड डिपोजिट भयो अथवा फिक्स्ड डिपोजिट अकाउन्ट भयो। अर्को चाहिँ कर्जा खाता भनेको छ, ब्याङ्कहरूले सिधै कर्जा खाता अथवा लोन अकाउन्ट भन्दैन है, यो कर्जा खाताको सञ्चालनको लागि चाहिँ के हुन्छ भने त विभिन्न किसिमका करेन्ट अकाउन्ट अथवा यस्तै किसिमका अन्य खाताहरू चाहिँ प्रचलनमा ल्याएको हुन्छ है त। ल त्यो भएर के हो त, यसको चाहिँ कर्जा खाता होइन है। यसो सुन्दाखेरि चाहिँ के हुन्छ त, कर्जा खाता हो कि हो कि जस्तो लाग्छ नि, त्यो होइन है त, लोन अकाउन्ट चाहिँ होइन। ओके, 6 नम्बरमा ब्याङ्कले दिएको कुन प्रयोजनका लागि ऋण प्रदान गर्छ भनेको नर्मली ब्याङ्क तथा वित्तीय संस्थाले भन्न खोजेको है त। यो चाहिँ के हुन्छ त, माथिका सबै हुन्छ, एकदम कमन क्वेसन छ, धेरै गर्नुपर्ने खालको क्वेसन रहेन है त। ल अब चाहिँ 7तिर जाउँ है त। ल 7 नम्बरको एन्सर भनौँ त। ल तपाईँको बुझाइ कतिको छ त्यो चाहिँ यहाँनिर आउँछ है त। What is the primary purpose of a budget in personal finance भनेको छ। व्यक्तिगत वित्तमा अथवा के छ त, व्यक्तिगत वित्तीय व्यवस्थापनमा अथवा व्यक्तिगत, मैले हिजो वित्तीय साक्षरता कुरा गरेको थिएँ नि, त्यसमा चाहिँ अब त्यसको चाहिँ मेन उद्देश्य के हुन्छ, पर्सनल फाइनेन्सलाई चाहिँ व्यक्तिगत वित्तलाई चाहिँ म्यानेज गर्ने कुरा चाहिँ यो फाइनेन्सलाई चाहिँ पर्सनल लेभलमा चाहिँ कसरी म्यानेज गर्न सकिन्छ हो, कसरी चाहिँ यसले चाहिँ त्यो उद्देश्य के उद्देश्य राखेको हुन्छ भन्ने कुरा चाहिँ आयो है त। ल 7 नम्बरको primary purpose of budgeting personal finance. ल 7 नम्बरको भनौँ त, के होला एन्सर 7 नम्बरको? ओके बी भन्न खोज्नु भएको 7 नम्बरको, पूजाजीले बी भन्नुभएको छ। ओके ल यहाँ हेऱ्यौँ है, टु ट्र्याक एक्सपेन्डिचर एक्सक्लुसिभली भनेको छ हो, एक्सपेन्डिचर ट्र्याक गर्नेमा ठिक छ, यो पनि हो एउटा, तर यसले चाहिँ के हो त सबै कुरा नसमेट्न सक्ला। अरू के भन्छ to plan and control income and expenditure भनेको छ हो। अर्को चाहिँ to invest in stock and bonds भनेको छ, ठिक छ, यो पनि त्यो अन्तर्गतको पार्ट भयो। अर्को चाहिँ टु अभोइड पेइङ ट्याक्सेस भनेको छ, यो पनि हुन सक्ला, तर ओभरअल कम्प्रिहेन्सिभ अथवा सबै कुरा समेट्ने गरी चाहिँ कुन अप्सन छ त्योतिर चाहिँ फोकस गर्ने भनेको थियो नि, यसको चाहिँ एन्सर बी हुन्छ है त। यसको एन्सर चाहिँ बी हुने भयो है। ओके यो चाहिँ के हो त? ओभरअल नमिल्ने कुनै पनि छैन हो, यो भएको मध्ये के छ त? बेस्ट इन्सुरेन्स चाहिँ छान्नु पर्यो है त, जसले चाहिँ धेरै कभरेज गर्छ। ओके, ल बी एन्सर। आय र व्ययलाई चाहिँ के गर्छ त? त्यसको चाहिँ योजना गर्ने र त्यसलाई चाहिँ के गर्ने? नियन्त्रण गर्ने कुरा है। ल अब 8 नम्बरको, ल हेर्नुहोस् त, अलिकति रमाइलो खालको क्वेसन छ। रुपैयाँ पैसा सुरक्षित राख्ने के गर्नुपर्छ अथवा त्यो इकोनोमिक सोर्सेसहरूलाई चाहिँ सेफली मेन्टेन गर्न चाहिँ के गर्नुपर्छ त भन्ने कुरा। जमिन मुनि खाल्डो खनेर राख्नुपर्छ र फलामको बाकसभित्र एन आइरन बक्स भनेको छ भित्र राखेर ताला लगाउनुपर्छ, ब्याङ्कमा राख्नुपर्छ, मनी लेन्डरलाई राख्नु दिनुपर्छ भनेको छ। यो चाहिँ कमन क्वेसन हो है। ल यो चाहिँ के हो त? ब्याङ्कमै राख्नुपर्छ। यो चाहिँ के हो त? वित्तीय साक्षरताको चाहिँ एकदम कमन कुरा भयो है त। ल अब 9 नम्बरमा चाहिँ देहायको कुन चाहिँ रकममा ब्याङ्कले ब्याज प्रदान गर्दछ? ल हेरौँ है, निक्षेप क्वेसन राम्रोसँग बुझ्ने है। ब्याङ्कले ब्याज प्रदान गर्ने कुरा गरेको छ है त, कुन रकममा चाहिँ ब्याङ्कले इन्ट्रेस्ट दिन्छ भन्ने कुरा गरेको, इन्ट्रेस्ट पे गर्छ भन्ने कुरा। ल एउटा चाहिँ निक्षेप भनेको डिपोजिट बन्यो, अर्को ब्याङ्क ऋण भनेको छ, ब्याङ्क लोन भनेको छ, दुवै माथि कुनै पनि होइन। कुन होला 9 नम्बरको एन्सर भनौँ त? ओके, म सबै एन्सर एकचोटि सर भनिदिन्छु है त। निक्षेप भन्नुभएको छ, ठिक छ है। निक्षेपमा चाहिँ ब्याज प्रदान गर्ने हो है त, निक्षेप डिपोजिटमा चाहिँ ब्याज प्रदान गर्छ नि त है। ल यो चाहिँ क्वेसनमा चाहिँ अलिकति हतार गरेर चाहिँ एन्सर नदिने है। कहिलेकाहीँ चाहिँ यस्तो क्वेसनमा अझै यो ऋण अगाडि राखेर अथवा अर्को अप्सन राखेर नझुक्किने, क्वेसन चाहिँ बुझ्ने है। एन्सर गाह्रो होइन, क्वेसन चाहिँ कहिलेकाहीँ झ्याप्प रङ एन्सरमा चाहिँ रङ अप्सनमा चाहिँ हात जान सक्छ है। त्यसरी चाहिँ अलिकति अवेर हुनु पर्यो। ओके, 10 नम्बरको छ। ल 10 नम्बरको हेर्नुहोस् त के होला एन्सर। म सबै एन्सर एकचोटि भनिदिन्छु है त तपाईँलाई पछि। What is the main purpose of credit rating agencies in Nepal? Credit rating agency सुन्नुभएको थियो? ओके, नसुनेको अब यहाँ आउँछ है त। यो चाहिँ के हो त? ओके, बी भन्नुभएको छ कविताजीले। ल ठिक छ। टु प्रोभाइड लोन डाइरेक्टली भनेको छ, यसले चाहिँ के कर्जा प्रदान गर्ने भन्ने कुरा गर्यो। अर्को चाहिँ to assess credit worthiness of borrowers, यो चाहिँ के त ऋणीको चाहिँ कतिको विश्वसनीयता छ त, कतिसम्म चाहिँ त्यो ऋण वहन गर्न सक्ने क्षमता छ त, त्यसको चाहिँ विश्लेषण गर्ने भन्ने कुरा भयो। अनि सी नम्बरमा चाहिँ टु सेट इन्ट्रेस्ट रेट भनेको छ, ब्याज दर चाहिँ निर्धारण गर्ने कुरा भन्यो। र डीमा चाहिँ टु रेगुलेट स्टक मार्केट भनेको छ है। यो चाहिँ के छ त नेपालको धितो पत्र बजारलाई चाहिँ नियमन गर्ने भनेको छ। कुन होला 10को चाहिँ? ओके, बी है। अब यसमा चाहिँ के हो त क्रेडिट रेटिङ एजेन्सी भनेको चाहिँ विभिन्न किसिमका संस्थाहरू छन् है क्रेडिट रेटिङ गर्ने भनेको। सर्टेन अमाउन्टभन्दा माथिको चाहिँ लेन्डिङ गर्दै गर्दा अथवा निश्चित सीमाभन्दा माथिको चाहिँ कर्जा प्रदान गर्दै गर्दा चाहिँ के हुन्छ त विभिन्न किसिमका चाहिँ मान्यता प्राप्त क्रेडिट रेटिङ एजेन्सीहरू जस्तै आइक्रा भन्ने छ हो, त्यस्तै के छ त इन्स्टिट्युसनबाट चाहिँ क्रेडिट रेटिङ गराउनुपर्छ है। हो, त्यसको अल्टिमेट अब्जेक्टिभ भनेको के हुने भयो त त्यो क्रेडिट वर्दिनेस हो है त। त्यो बरोवरको ऋणीको चाहिँ कस्तो छ त क्रेडिट वर्दिनेस अथवा ट्रस्ट गर्न सक्ने अवस्था अथवा तिनीहरूको रियल अवस्था चाहिँ के हो त, त्यो अवस्था चाहिँ थाहा पाउने कुरा है त। यो चाहिँ to assess credit worthiness of borrower है त, क्रेडिट रेटिङ एजेन्सी भन्ने बित्तिकै। ओके, अब 11 नम्बरमा जाउँ। क्रेडिट रेटिङ एजेन्सीको इक्जाम्पल फेरि भनिदिनु भन्नुभएको छ। ल ठिक छ, एकचोटि बुझौँ है त। के हुन्छ भने यसको कन्सेप्ट चाहिँ के हो भने खास गरी ब्याङ्क तथा वित्तीय संस्था भनेको के हो त नर्मल्ली पब्लिककै डिपोजिट, हामीले के छ त विभिन्न किसिमका अकाउन्टहरूमा के गर्छौँ त खाता खोलेर चाहिँ रकम डिपोजिट गर्छौँ नि, त्यो हाम्रो रकमलाई चाहिँ के गर्छौँ त कर्जाको रूपमा चाहिँ प्रवाह गरेर त्यो हामीलाई चाहिँ निश्चित रिटर्न दिने र उनीहरूले त्यही मार्जिनबाट के हो त हामीलाई दिने निक्षेपमा दिने ब्याजदर र त्यो कर्जामा लिने ब्याजदर हुन्छ नि, त्यो दुइटाको ग्यापबाट चाहिँ के गर्ने हो त नाफा कमाउने हो, इन्कम जेनेरेट गर्ने हो। अब त्यो गर्दै गर्दा के हुने हो त ओभरअल उनीहरूले कारोबार गर्ने भनेको के हो त पब्लिककै डिपोजिटमा हो नि, पब्लिककै मनी हो नि। त्यो भएर चाहिँ के हुनुपर्छ त पब्लिकको डिपोजिटलाई चाहिँ सेक्योर गर्नको लागि हो, कति सेफ मेन्टेन गर्नको लागि चाहिँ के हुनुपर्छ त अब त्यो कर्जा प्रवाह गर्दै गर्दा त्यो ऋणीहरूलाई बरोवरहरूले चाहिँ जति रकम प्राप्त गरेको छ नि त्यो चाहिँ फिर्ता गर्ने सुनिश्चितता गर्नुपर्छ है। हो, त्यसको लागि चाहिँ के गर्छ त उनीहरूका विभिन्न व्यावसायिक संस्था अथवा अन्य लिगल इन्टिटीहरूका चाहिँ के हुन्छ त तिनीहरूको कारोबारका आधारमा तिनीहरूको फाइनेन्सियल स्टेटसको आधारमा के हुन्छ त यस्ता इन्स्टिट्युसनले चाहिँ तिनीहरूको क्रेडिट रेटिङ गर्छ। यसलाई चाहिँ कर्जा दिए हुन्छ, यसको चाहिँ राम्रो ग्रेड छ अथवा यसको स्ट्याटस यस्तो छ भने चाहिँ के भन्छ त्यो संस्थाको चाहिँ स्टेटस चाहिँ पत्ता लगाउने कुरा अथवा त्यो संस्थाको स्टेटस पत्ता लगाउनको लागि चाहिँ के छ त अधिकार प्राप्त अख्तियार प्राप्त चाहिँ के हुन्छ निकायहरू भनेको चाहिँ क्रेडिट रेटिङ एजेन्सीहरू हुन् है त। यिनीहरूको रेटिङको आधारमा के हुन्छ त यसलाई आधार मानेर चाहिँ ब्याङ्कहरूले कर्जा प्रवाह गर्छ है। ल ओके, पर्मिलाजीले बुझ्नुभयो त? ल ठिक छ है। ओके, ल 11 को कुरा आयो। दिएको कुन चाहिँ रकममा ब्याङ्कले ब्याज लिन्छ भनेको छ, माथि दिन्छ थियो प्रदान गर्छ थियो, चाहिँ लिन्छ भनेको थियो है। यो चाहिँ के छ त क्वेसन भएपछि सामान्य कुरा छ। ओके, 11 को बी भन्नुभएको छ, ठिक छ। ब्याङ्क ऋणमा चाहिँ ब्याज लिन्छ, हामीले लोन लिने बित्तिकै अथवा कुनै पनि बरोइङ गर्ने बित्तिकै चाहिँ के हुन्छ त हामीले त्यो बापत चाहिँ ब्याज दर चाहिँ तिर्नुपर्ने हुन्छ है त, ब्याज तिर्नुपर्ने हुन्छ। ओके, ल 12 को प्यानको पुरा रूप के हो? 12 को ओके, ए ल ठिक छ, तपाईँ हाम्रो सबैको हुनुपर्छ है प्यान नम्बर चाहिँ अहिले चाहिँ हो। त्यो के हो त प्यान भनेको चाहिँ पर्मानेन्ट अकाउन्ट नम्बर हो, जसले चाहिँ के गर्छ त अब ओभरअल हामीले तिर्ने ट्याक्स हाम्रो इन्कम अथवा त्यसलाई चाहिँ के गर्छ त ट्याक्ससँग चाहिँ त्यसमा चाहिँ के गर्छ त अलिकति त्यो मेकानिजममा चाहिँ त्यो सिस्टमेटाइज हिसाबले चाहिँ सञ्चालन गर्छ है त। ल नेपालमा ब्याङ्क नोट तथा सिक्का जारी गर्ने निकाय कुन हो? कुन हो? 13 नम्बरको। ल यो चाहिँ कमन कुरा, एकदम सामान्य कुरा, यो यतिसम्म चाहिँ नसोध्ला है तपाईँहरूलाई, जस्ट मैले राखिदिएको मात्रै हो। कसले गर्ने हो त? नेपाल राष्ट्र ब्याङ्कले गर्छ है त, केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ। ओके, ल दिएको कुन चाहिँ निक्षेप खातामा रकम जम्मा बढी गर्दा बढी ब्याज आर्जन गर्न सकिन्छ भनेको छ। ल हेरौँ त कुन होला? ओके, सी आएको छ एन्सर। ल एन्सर चाहिँ सी नै हो है, गको एन्सर हो। यो चल्ती खाता भनेको करेन्ट अकाउन्ट हो। यसमा चाहिँ नर्मल्ली के हुन्छ त ब्याज दर चाहिँ प्रदान गरिन्न है। यसो सर बुझौँ है त कस्तो नेचरको, त्यो हो भने अब कहिलेकाहीँ फिचर सोधिन्छ कि यो खाताको विशेषता के हो भनेर सोधिन्छ। ल चल्ती खाता भनेको के हो त नर्मल्ली चाहिँ यसमा चाहिँ ब्याज चाहिँ प्रदान गरिन्न हो, यो बापत चाहिँ ब्याज दर चाहिँ प्रदान गर्दैन ब्याङ्कले, ब्याज दिन्न हो। यसमा चाहिँ के हुन्छ त एउटा यसको फेसिलिटी भनेको चाहिँ जतिसुकै कारोबार गरे पनि त्यसको लिमिट हुन्न क्या। यसमा चाहिँ रकम डिपोजिट गर्ने, विथड्र गर्ने हो, निक्षेप गर्ने अथवा निकाल्ने त्यो चाहिँ सीमा हुँदैन है त। त्यस्तो किसिमको खाता चाहिँ चल्ती खाता हो। यो नर्मल्ली कसले त डेली एकदम ठुलो ट्रान्जेक्सन गर्ने, ठुलो कारोबार गर्ने हो अथवा धेरै कारोबार गर्ने सङ्घ संस्थाको लागि चाहिँ उपयुक्त हुन्छ है चल्ती खाता, करेन्ट अकाउन्ट भन्छ। अर्को चाहिँ बचत खाता भन्यो, यो भनेको त सेभिङ अकाउन्ट भन्छ है। यहाँनिर के हुन्छ भने सेभिङ अकाउन्टमा चाहिँ निश्चित ब्याजदर चाहिँ प्रदान हुन्छ हो, मिनिमम इन्ट्रेस्ट रेट चाहिँ प्रदान गर्छ। तर यसमा चाहिँ के हुन्छ त अब रकम निकाल्ने र डिपोजिट गर्ने त्यो चाहिँ एउटा लिमिट हुन्छ हो। सर्टन लिमिटभन्दा बढी चाहिँ के गर्नु पाइन्न त डिपोजिट अथवा विथड्र गर्न चाहिँ पाइएन। अब त्योभन्दा बढी गर्नु पऱ्यो भने सर्टेन चार्ज चाहिँ तिर्नुपर्ने हुन्छ। त्यस्तो किसिमको खाता हो। यो चाहिँ के हो त अब सानो अमाउन्ट डिपोजिट गर्ने हो, तपाईँ हामी जस्तो चाहिँ विद्यार्थी, सानो व्यवसाय सञ्चालन गर्ने जागिरीहरूको लागि चाहिँ उपयुक्त खाता के भयो त सेभिङ अकाउन्ट भयो भने मुद्दती खाता एफडी, यसलाई चाहिँ टर्म डिपोजिट पनि भनिन्छ है, टर्म डिपोजिट नि भनिन्छ। यो चाहिँ के भन्छ त निश्चित अवधि तोकेर चाहिँ यति समयसम्मको लागि डिपोजिट गर्ने भन्ने किसिमको चाहिँ हिसाबले चाहिँ डिपोजिट गरिन्छ। यसमा चाहिँ के हुन्छ त अलिकति अरू खातामा भन्दा हाई इन्ट्रेस्ट रेट हुन्छ है। अर्को चाहिँ कल निक्षेप खाता भनेको छ। यो भनेको के हो त यो चाहिँ चल्ती खाता र यो बचत खाताका चाहिँ कमन फिचर भएको एउटा त हाइब्रिड अकाउन्ट जस्तो कि यसमा चाहिँ के हुन्छ त अलिकति मिनिमम ब्याज दर नि प्रदान गर्छ, सँगसँगै के हुन्छ त रकम निकाल्ने र राख्ने चाहिँ त्यो सीमा पनि हुँदैन है त। यो चाहिँ के हुन्छ त नर्मल्ली ब्याङ्कहरूले आफ्नो मार्केटिङ अथवा प्रमोसनको लागि चाहिँ के गर्छन् त व्यावसायिक घरानाहरूमा अथवा त्यो हिसाबले चाहिँ के गर्छन् त त्यो टुल्सको रूपमा त्यो चाहिँ प्रयोग गर्छन् है कल निक्षेप खातालाई। ओके, ल त्यो भएर के छ त सबभन्दा बढी ब्याज आर्जन गर्ने खाता भनेको चाहिँ मुद्दती खाता भयो, फिक्स्ड डिपोजिट। ओके, ल 15 को आइसकेको छ एन्सर। ल कमलाजी सबैले ए, रोनिकाजीले ए भन्नुभएको छ, ठिक छ। यसको एन्सर चाहिँ ए नै हुन्छ है, नझुकिने एनी ब्रान्च ब्याङ्किङ सर्भिसेस है, एबिबिएस भनेको चाहिँ एउटा ब्याङ्कमा खाता खोलिसकेपछि त्यसको जुनसुकै शाखाबाट पनि के गर्नुपर्छ त के गर्न सकियो त ब्याङ्किङ कारोबार सञ्चालन गर्न सकियो, जुन चाहिँ अहिले हाम्रो प्र्याक्टिसमै हुन्छ है त। ओके, ल 16 नम्बरमा what is the role of Nepal Rastra Bank in the country's economy भनेको छ। अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ देशको अर्थतन्त्रमा चाहिँ कस्तो भूमिका रहन्छ भनेर चाहिँ सोध्यो। ल 16 को एन्सर के के आयो खै? ओके, अप्सन ए ए ए ए आएको छ है। 15 को चाहिँ ए हुन्छ एन्सर। ओके नवराजी, ल ठिक छ।
16 को ए भनेको छ। ल यहाँ हेर्नु है त एकचोटि, Issuing currency and regulating the banking system, अर्को चाहिँ अपरेटिङ कमर्सियल ब्याङ्क्स भनेको छ, कलेक्टिङ ट्याक्सेस भनेको छ, म्यानेजिङ गभर्मेन्ट बजेट भनेको छ है। ल यसमा चाहिँ अरू अप्सन त यत्तिकै फाल्नुहुन्छ तपाईँले, कहिलेकाहीँ चाहिँ के भन्छ त अपरेटिङ कमर्सियल ब्याङ्कतिर चाहिँ आँखा जान सक्छ है, त्यो होइन। यसले के भन्छ रेगुलेट कमर्सियल ब्याङ्क भन्ने हो है, अपरेट गर्ने होइन। अपरेट गर्नको लागि चाहिँ त्यो एउटा मेकानिजम तयार गर्ने, त्यहाँ चाहिँ डिरेक्ट गर्ने काम चाहिँ कसले गर्छ त एनआरबीले गर्छ। हो एन्सर चाहिँ के हो त यो है, करेन्सी इस्यु गर्ने, ब्याङ्क नोट अथवा सिक्का निष्कासन जारी गर्ने र के गर्ने त ओभरअल ब्याङ्किङ सिस्टमलाई के गर्ने त रेगुलेट गर्ने कुरा है त। ओके ल अब 17 नम्बरको हेरौँ, वित्तीय साक्षरतालाई कुन रूपमा लिन्छ तल दिएका मध्ये भन्नु खोजेको। ल 17को एन्सर, 17को एन्सर भन्नु त। ल हेरौँ है त, ब्याङ्क तथा वित्तीय संस्थाको दायित्व हो, लाइबिलिटी हो ब्याङ्क तथा वित्तीय संस्थाको भन्ने कुरा गरेको छ। अर्को चाहिँ ग्राहक तथा सर्वसाधारणको अधिकार, राइट अफ के त कस्टमर अथवा यो ओभरअल जेनरल पब्लिकको कुरा गर्यो। अर्को चाहिँ वित्तीय पहुँच अभिवृद्धिको सशक्त माध्यम तथा आधार है। अनि अर्को चाहिँ माथिका सबै भनेको चाहिँ के हो त एन्सर? ओके सी भन्नुभएको छ। यसको एन्सर चाहिँ डी हुन्छ है त, डी हुन्छ यसको एन्सर, माथिका सबै हुने भयो है त। यो सबैलाई चाहिँ के हुन्छ त एउटा वित्तीय साक्षरता, यो सबैको चाहिँ समग्रता समष्टि नै के हो त वित्तीय साक्षरता है त। ओके ल अब 18 नम्बरमा आयो, त्यो अलिकति भित्रबाट राखिदिएको छ, त्यो पनि कहिलेकाहीँ सोधिन सक्छ भन्ने हिसाबले चाहिँ मैले राखिदिएको। ओके 16को एन्सर भन्नुभएको छ। ल 16को एन्सर चाहिँ ए भन्नु सक्नुभयो है त। ल म तपाईँलाई सर एन्सर एकचोटि भनिदिन्छु पछि है। 18को 18को हेरौँ है। ल 18को एन्सर भन्नुहोस् त मलाई। नेपाल राष्ट्र ब्याङ्कबाट ब्याङ्क तथा वित्तीय कारोबार गर्ने इजाजत प्राप्त संस्थाले आफ्ना ग्राहकसँग कारोबारमा प्रयोग गर्ने कागजातहरूको कुन चाहिँ भाषामा उपलब्ध हुने व्यवस्था गर्ने प्रावधान छ भनेको छ है। यसको एन्सर चाहिँ के हो भने नेपाली भाषामा हो। यसको उद्देश्य चाहिँ के हो भने अब ऋणीले हो अथवा ग्राहकले चाहिँ के गर्नुपर्छ त ब्याङ्कसँग भएका टर्म्स एन्ड कन्डिसन चाहिँ स्पष्ट बुझ्ने गरी चाहिँ गर्नुपर्छ भनेर चाहिँ के छ त अब कारोबार गर्दै गर्दा यस अन्तर्गत चाहिँ प्रयोग हुने हो भाषा चाहिँ नेपाली भाषामा अथवा स्पष्ट बुझ्ने भाषामा, ग्राहकले बुझ्ने भाषामा चाहिँ राख्नुपर्छ भन्ने मान्यता अनुरूप चाहिँ यो चाहिँ एउटा निर्देशन गरेको छ है। ल 19 नम्बरको which financial product is best suited for immediate day to day expenses है। ल मैले अगाडि भनेको थिएँ कुन एन्सर होला 19को भनौँ त, 19को भनौँ है, मैले अघि एक्सप्लेन गरेको थिएँ सबै अकाउन्टहरूलाई। तलको मध्ये कुन चाहिँ प्रोडक्ट अथवा कुन चाहिँ अकाउन्ट चाहिँ इमिडिएट डे टु डे एक्सपेन्सेसको लागि चाहिँ उपयुक्त हुन्छ त भन्ने कुरा। एउटा सेभिङ अकाउन्ट बनेको छ, फिक्स्ड डिपोजिट बनेको छ, करेन्ट अकाउन्ट बनेको छ र म्युचुअल फन्ड बनेको छ है। के होला यो चाहिँ? यो चाहिँ नर्मली के सी भन्नुभएको छ, ल ए भन्नुभएको छ, ल ठिक छ है। ओके यो डे टु डे एक्सपेन्सेसको लागि चाहिँ के हुने भयो त सेभिङ अकाउन्ट चाहिँ बेस्ट हुने भयो है। यसले चाहिँ भन्नु खोजेको के हो त अमाउन्टको कुरा गरेन, यदि यसमा चाहिँ के छ त अलिकति लार्ज अमाउन्टको कुरा गऱ्यो भने हामीले करेन्ट अकाउन्ट भन्ने हो। त्यो डे टु डे भनेको त केही न केही भने रिटर्न आउँछ नि त, सानो स्केलको भन्न खोजेको है त। ओके चाहिँ सेभिङ अकाउन्ट भन्ने है त। अलिकति के छ त लार्ज स्केलको अथवा त्यो फ्रिक्वेन्टली डे दिनमै के छ त लार्ज नम्बर अफ ट्रान्जेक्सन चाहिँ के हुन्छ त करेन्ट अकाउन्ट हुन्छ है त। ल अब 20को अन्तिम है, what effects does high interest rate usually have on borrowing है। अब चाहिँ यो ऋणीलाई चाहिँ के छ त कर्जामा हुने ब्याज दरले हाई इन्ट्रेस्ट रेटले चाहिँ के फरक पार्छ त, कस्तो प्रभाव पार्छ त भन्ने कुरा गरेको। के प्रभाव पार्ला त इन्ट्रेस्ट रेट हाई हुँदाखेरि कर्जामा चाहिँ कस्तो असर पर्छ भन्ने कुरा। एउटा चाहिँ encourages more borrowing, discourages borrowing, no effect, encourage inflation. के होला? बी भन्नुभएको छ है। ल यो चाहिँ डिस्करेज बरोइङ हुन्छ है। इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै अथवा ब्याज दर बढ्ने बित्तिकै के हुन्छ त ऋण लिनेको सङ्ख्या चाहिँ घट्छ के है, अलिकति कम आकर्षण हुन्छ ऋण लिनुतर्फ चाहिँ, बरोवरको चाहिँ अलिकति लेस चाहिँ हुने भयो है त। यसमा चाहिँ एउटा चाहिँ क्वेसन चाहिँ के एड गर्नुहोस् भने ओके ल एन्सर चाहिँ यसको चाहिँ बी भयो है त, बरोइङ चाहिँ डिस्करेज गर्छ। ल अब यसमा चाहिँ एउटा कुरा चाहिँ के छ भने हाम्रो तपाईँले प्लान पढ्नुपर्छ, आवधिक योजना पढ्नुपर्छ है। हो त्यो अन्तर्गत चाहिँ नौको उत्तर म ठिक छ, सबै एन्सर एकचोटि भनिदिन्छु सर, भनिदिन्छु है त। कलसाजी, ओके। ल, तपाईँले आवधिक योजना पढ्नु भएको छ है, त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ परिमाणात्मक लक्ष्यहरू भनेको छ हो। त्यहाँ चाहिँ के भनेको छ भने सोह्रौँ योजनाको अन्तिमसम्ममा चाहिँ अब यो वित्तीय साक्षरता अथवा वित्तीय पहुँच पुगेका परिवार सङ्ख्या चाहिँ कति पुर्याउने भनेर चाहिँ लक्ष्य लिएको छ क्या हो। त्यो कुरा चाहिँ याद गर्नु होला है, त्यो चाहिँ सोधिदिन सक्छ है। यो चाहिँ कति हो त? 85% हो। हो, जुन चाहिँ त्यो योजना सुरु हुँदै गर्दा चाहिँ 63% थियो है। त्यो एउटा चाहिँ यहाँ छुटेको छ, त्यो चाहिँ नोट गर्नुहोस् है त। त्यो योजना भन्ने कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ है त, त्यो सोधिदिन सक्छ। यदि तपाईँहरूको यो सिलेबसमा चाहिँ योजना छ भने त्यो कुरा चाहिँ हेरिसक्नु भएको होला है। ल ओके, ल यो वित्तीय पहुँचको कुरा, फाइनेन्सियल एक्सेसको कुरा गरेको छ। यो सोह्रौँ योजनाले त्यो योजनाको अन्त्यसम्ममा त्यो आर्थिक वर्ष 85-86 भन्छ के, त्यो समयमा चाहिँ वित्तीय पहुँच कति पुर्याउने, फाइनेन्सियल एक्सेस कति पुर्याउने लक्ष्य लिएको छ भनेर सोधिदिन सक्छ है। त्यो चाहिँ 85% है त। ओके, त्यो चाहिँ के हो त? हाम्रो योजना लिएको लक्ष्य हो नि त। ल एकचोटि मैले सर एन्सर भन्दै अनि हामी आजको टपिकमा छिरौँ है त। ल ल एकको एन्सर के भयो त? वित्तीय साक्षरता भन्नाले के बुझिन्छ भनेको छ, यो चाहिँ ख नम्बरको एन्सर भयो है, एकको ख। यसै गरी दुईको चाहिँ क, अनि तिनको चाहिँ माथिका सबै घ भयो। यसै गरी चारको चाहिँ नेपाल राष्ट्र ब्याङ्क, अनि 5 नम्बरको चाहिँ घ नम्बर कर्जा खाता है। अनि यसै गरी छको चाहिँ ऋण प्रदान माथिका सबै घ। अनि यसै गरी 7 नम्बरको चाहिँ to plan and control income and expenditure B. अनि यसै गरी 8 नम्बरको चाहिँ ग ब्याङ्कमा राख्नुपर्छ। यसै गरी 9 नम्बरको चाहिँ कुन रकममा ब्याङ्कले ब्याज प्रदान गर्छ भनेको निक्षेपमा गर्छ क को। यसै गरी 10 नम्बरको है, 10 नम्बरको चाहिँ के छ, what is the credit rating agency भनेको चाहिँ to access credit worthiness of borrowers भनेको चाहिँ बी। अनि यसै गरी 11 नम्बरको चाहिँ ब्याङ्कले ब्याज लिन्छ भन्ने बित्तिकै चाहिँ के हो त, ऋणमा लिने भयो ख नम्बरको ब्याङ्क लोनको कुरा। अनि यसै गरी प्यानको चाहिँ क नम्बर भयो पर्मानेन्ट अकाउन्ट नम्बर। अनि यसै गरी ब्याङ्क नोट तथा सिक्का जारी गर्ने निकाय नेपाल राष्ट्र ब्याङ्क भइहाल्यो। यसै गरी 14 नम्बरको चाहिँ मुद्दती खातामा फिक्स्ड डिपोजिट भन्न खोजेको यो भनेको चाहिँ। यसै गरी ABBS any branch banking services. अनि 16 नम्बरको चाहिँ ए भयो issuing currency and regulating the banking system. यसै गरी 17 नम्बरको चाहिँ माथिका सबै। अनि 18को आएर चाहिँ नेपाली भाषामा है, नेपाली भाषामा गर्ने कुरा भयो। अनि त्यसै गरी 19 नम्बरको चाहिँ बेसिकली सेभिङ अकाउन्ट भनियो। यसै गरी 20 नम्बरमा चाहिँ आएर के भयो त, डिस्करेज बरोइङ, यो चाहिँ डाइरेक्ट इम्प्याक्ट है। एकजना साथीले चाहिँ इन्करेज इन्फ्लेसन भन्नुभएको छ, त्यो इन्डाइरेक्टली लङ रनमा चाहिँ हुने कुरा होला है। तर के हुने हो त, त्यसको चाहिँ इमिडिएट इफेक्ट भनेको अथवा त्यसको प्रत्यक्ष असर भनेको चाहिँ के हो त, डिस्करेज बरोइङ है त। ओके, 85 है, तपाईँले भन्नु खोज्छ 85 होला, त्यो मैले फाइनेन्सियल एक्सेसको कुरा गर्नुभयो लक्ष्मीजीले हो। ल ल ठिक छ। 20को चाहिँ बी है त। ल अब चाहिँ हामी आजको टपिकमा इन्ट्री गरौँ है। तपाईँहरूको यो उस अन्तर्गत चाहिँ लास्ट 9.9 रेगुलेटरी अथोरिटिज। के दुईको वान्स अगेन भन्नुभएको छ, के थियो दुईमा क्वेसन चाहिँ? ल मलाई क्वेसन नै सोधिदिनु त, म यतापट्टि फेरि सेयर गर्दा चाहिँ त्यो कता पुग्छ पुग्छ कि है। तपाईँलाई क्वेसन पनि म फ्याट्ट भनिहाल्छु, धेरै वेस्ट नगरौँ नि टाइम है। ओके ल, स्क्रिन सेयर भएको छ है।
ए आउँदैछ है, नोट आउँदैछ, नोट आउँदैछ, आउँछ नोट चाहिँ तपाईँलाई चाहिँ मजाले टाइम हुन्छ। ल नोट सेयर भएको छ भन्नुभएको छ। तपाईँले त क्वेसन चाहिँ कुन चाहिँ क्लियर नभएको यसो राखिदिनु, म फ्याट्ट भनिदिइहाल्छु एउटा स्क्रिन हेर्ने भन्दा पनि है त। ओके ल दुईको के थियो क्वेसन भन्नु त कलसाजी? ल यो चाहिँ के छ त आफैमा चाहिँ एउटा भेग टपिक छ र के छ यसबाट क्वेसनहरू सोध्न सक्ने पनि सम्भावना धेरै हुन्छ कि, किन भन्दा धेरै क्वेसन निकाल्न सक्ने खालको टपिक हो यो तपाईँहरूको। नेपालको वित्तीय नियामक निकाय भनेको छ general knowledge about financial regulation authority of Nepal भनेर चाहिँ यो तिनवटा निकायको कुरा तपाईँहरूको सिलेबसमा छ है। सबभन्दा पहिले चाहिँ यो नियामक निकाय के हो त भन्ने कुरातिर जाउँ है। ल ल यो रेगुलेटरी बडी भन्छ के है, अथवा नियामक निकाय भन्छ। यसमा चाहिँ के हुन्छ भने नि नर्मल्ली संस्थाहरू भनेको पनि एउटा लिगल पर्सन हो अथवा लिगल इन्टिटी हो भन्ने कुरा हुन्छ हो। यिनीहरूको आफ्नै हिसाबले यिनीहरूको स्थापना, सञ्चालन र यिनीहरूको त्यो खारेजीसम्म चाहिँ के हुन्छ त स्थापना हुँदाकै चरणमा के हुन्छ त छुट्टै व्यवस्था गरेको हुन्छ यो सम्बन्धी प्रोभिजनहरूको। अब यसरी कुनै पनि सङ्घ संस्था हो स्थापना हुनु पूर्वदेखि विभिन्न चरणमा चाहिँ अप्रुभल पूर्व स्वीकृति लिनुपर्ने हुन्छ हो। अनि सँगसँगै के हुन्छ त तिनीहरूको अपरेसनका कुरा, सञ्चालनका कुरा र यिनीहरूका चाहिँ निश्चित शर्त तथा बन्देजहरू के हुन्छ त यसको स्थापना हुनु पूर्व नै म चाहिँ यो यो शर्तहरू पालना गर्छु, मैले यस्तो यस्तो कारोबार सञ्चालन गर्छु भनेर चाहिँ के गर्नुपर्ने हुन्छ त एउटा कमिटमेन्ट हुन्छ हो। त्यस्तो कमिटमेन्ट पालना गरेको त्यो सुनिश्चितता गर्नको लागि चाहिँ के हुन्छ त एउटा छुट्टै बडीलाई, एउटा छुट्टै निकायलाई चाहिँ एउटा अथोरिटी हुन्छ के हो। त्यस्तो किसिमको अथोरिटी, त्यस्तो किसिमको अख्तियार प्राप्त निकाय नै के हुन् त नियामक निकायहरू हुन् है त। यहाँ चाहिँ के हो त त्यही भन्न खोजियो। अब हेरौँ है, विभिन्न किसिमका शर्त र बन्देज पालना गर्ने शर्तमा स्थापना तथा सञ्चालनको स्वीकृति लिएका निकायहरूले सोही बमोजिम काम कारबाही गरेको सुनिश्चितता गर्न नियमन, निरीक्षण र सुपरिवेक्षणका लागि अख्तियार प्राप्त निकाय नियामक निकायहरू हुन् भनेको के हो त। अब खास गरी रेगुलेटरी भन्ने बित्तिकै चाहिँ के हो त तिनीहरू आफैमा चाहिँ यो एउटा रेगुलेसन गर्ने, इन्सपेक्सन गर्ने, सुपरभिजन गर्ने, कन्ट्रोल गर्ने हो। त्यस्तो नेचरका, त्यस्तो त्यो गर्नको लागि चाहिँ के छ त त्यो अथोरिटी पाएका के हुन् त निकायहरू नै के हुन् रेगुलेटरी बडीहरू हुन् अथवा नियामक निकायहरू हुन् है त। अब नेपालको वित्तीय नियामक निकायहरूले देशको वित्तीय प्रणाली निगरानी, नियमन र स्थिरता कायम गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ भनेको छ। यो भन्न खोजेको त अब नर्मल्ली रेगुलेटरी बडीको यो रेगुलेसन, सुपरभिजन अथवा इन्सपेक्सनका कुराहरू आए भने अब यसरी नेपालको फाइनेन्सियल सिस्टमलाई नै के गर्नु त ओभरसाइट गर्नको लागि, रेगुलेट गर्नको लागि अथवा त्यसमा चाहिँ स्टेबिलिटी कायम गर्नको लागि जे जस्ता निकायहरू स्थापित छन् नि तिनीहरू के हुन् त वित्तीय नियामक निकायहरू हुन्, जुन चाहिँ के हुन् त मेजरली नेपाल राष्ट्र ब्याङ्क हो अनि नेपाल इन्सुरेन्स अथोरिटी, नेपाल धितोपत्र बोर्ड चाहिँ के हुन् त मेजर हुन्, जुन चाहिँ के हुन् त हाम्रो सिलेबस अन्तर्गत छन् है त। यिनीहरू चाहिँ के हुन् त ओभरअल नेपालको फाइनेन्सियल सिस्टम अपरेट गर्ने, नेपालको फाइनेन्सियल मार्केट त्यो एउटा मेकानिजम सञ्चालन गर्ने, त्यसको लागि चाहिँ के हुन् त अख्तियार प्राप्त रेगुलेटरी बडीहरू हुन् है त। ल यहाँ त्यही कुरा भनेको छ, Financial Regulatory Authority of Nepal play critical role in overseeing, regulating and maintaining the stability of the country financial system भनेको छ। यो त ओभरअल के हो त भन्नु खोजेको कुरा यही हो है त। ओभरसाइट गर्ने, रेगुलेट गर्ने, त्यहाँदेखि चाहिँ स्टेबिलिटी मेन्टेन गर्ने, त्यसको लागि चाहिँ के गर्ने त विभिन्न किसिमका डिरेक्टिभ्सहरू थ्रु चाहिँ के गर्नु पऱ्यो त प्रोपर तिनीहरूलाई चाहिँ अपरेट गर्नको लागि चाहिँ भूमिका निर्वाह गर्ने निकायहरू चाहिँ के हुन् त नियामक निकायहरू हुन्। अब यसमा चाहिँ पहिला चाहिँ जेनरली के गर्नु त यिनीहरूको आफ्ना क्षेत्रहरू छन् है, यिनीहरूको चाहिँ के छ त एरिया भनेको आफ्नो आफ्नो छ। कसले चाहिँ कुनले चाहिँ के गर्ने त कुन क्षेत्र चाहिँ समेट्ने, कुन क्षेत्र हेर्ने भन्ने कुरा चाहिँ के हुन्छ त यिनीहरूको आफ्नो आफ्नो क्षेत्रको दायरा छ, त्यो अन्तर्गत चाहिँ के छ त यिनीहरू सञ्चालित छन्। र यसको चाहिँ मेजरली है के हुन्छ त एउटा नेपाल राष्ट्र ब्याङ्क भयो, यो चाहिँ के हो नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन गर्ने निकायहरू। यसले के गर्ने भयो त जेनरली है नोट गर्नु है त क ख ग र घ वर्गका ब्याङ्क भन्छ के। क वर्गका अथवा ए क्लासको लागि के भन्ने भयो वाणिज्य ब्याङ्क भन्ने भयो, कमर्सियल ब्याङ्क हो। यसै गरी अर्को डेभलपमेन्ट ब्याङ्क भन्छ, तिनीहरू ख वर्गका अथवा बी क्लास लाइसेन्स ब्याङ्कहरू भए। त्यसै गरी ग वर्गका फाइनेन्स कम्पनीहरू सी क्लासका र त्यसै गरी डी वर्गका अथवा घ वर्गका चाहिँ के हो त लघु वित्त वित्तीय संस्थाहरू, माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू, यिनीहरू चारवटा। अनि त्यस लगायत अर्को चाहिँ त्यसको अतिरिक्त के छ त, कहिलेकाहीँ सोधिन सक्छ है, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्छ कि निफ्रा है, के हो त नेपाल पूर्वाधार विकास ब्याङ्क लिमिटेड, त्यसलाई समेत के गर्छ त नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नियमन गर्छ, त्यो रेगुलेट गर्छ हो। यो अन्तर्गत पर्ने नेपालका commercial bank, development bank, finance company, micro finance company र के त अन्तिममा चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क समेत यी निकायहरू, यी अन्तर्गतका निकायहरूलाई चाहिँ के गर्ने त नियमन गर्ने बडीको रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क रहेको छ है। र यसका साथसाथै ओभरअल नेपालको फाइनेन्सियल मार्केट, नेपालको फाइनेन्सियल सिस्टम अथवा ओभरअल फाइनेन्सियल स्टेबिलिटी मेन्टेन गर्ने सन्दर्भमा चाहिँ के गर्छ यसले विभिन्न किसिमका मोनिटरी पोलिसी गराउने, कसरी इस्यु गर्ने, अनि सँगसँगै अन्य के छ त फरेन एक्सचेन्ज पोलिसीहरू, अन्य यस्तै किसिमका विभिन्न नीतिहरू चाहिँ के गर्ने त निर्धारण गर्ने काम पनि के गर्छ त नेपाल राष्ट्र ब्याङ्कको क्षेत्रगत दायराभित्र पर्दछ है त। अनि यसै गरी नेपाल बिमा प्राधिकरण भन्छ, नेपाल इन्सुरेन्स अथोरिटी है, यो चाहिँ के भनेको छ त, यो भनेको चाहिँ बिमा सेवा प्रदायक संस्थाहरूको नियमन गर्ने निकाय भनेको छ। अब यस अन्तर्गत कस्ता कस्ता इन्स्टिट्युसन पर्ने भयो त, एउटा चाहिँ लाइफ इन्सुरेन्स भन्छ, जीवन बिमाहरू विभिन्न किसिमका हो, यसै गरी निर्जीवन बिमा कम्पनी भन्छ, नन लाइफ इन्सुरेन्स कम्पनीजहरू हो, त्यसै गरी रिइन्सुरेन्स कम्पनीहरू भन्छ, पुनर्बिमा कम्पनीहरू हो, यसै गरी अर्को चाहिँ के भन्ने भयो त माइक्रो इन्सुरेन्स भन्छ है, माइक्रो इन्सुरेन्स कम्पनीहरू। यस्ता किसिमका चाहिँ के छ त बिमा कम्पनीहरूलाई रेगुलेट गर्ने त्यसको एउटा रेगुलेटरी बडी चाहिँ के हो त नेपाल बिमा प्राधिकरण हो। र अन्तिममा चाहिँ के छ त नेपाल धितो पत्र बोर्ड भनेको छ, सेक्युरिटी बोर्ड अफ नेपाल। यसमा चाहिँ के भन्ने हो त नेपालको पुँजी बजारसँग सम्बन्धित संस्थाहरूको नियमन गर्ने निकाय भनेको छ। यो चाहिँ के हो त अब नेपालको क्यापिटल मार्केट र यस अन्तर्गत विभिन्न के छ एक्टरहरू, जस्तो के हुने भयो त विभिन्न ब्रोकर कम्पनीहरू होलान् र विभिन्न किसिमका चाहिँ यस अन्तर्गत जोडिएका चाहिँ इन्स्टिट्युसन्सहरू होलान्, मेकानिजमहरू होलान्, यिनीहरूलाई चाहिँ के गर्ने त रेगुलेट गर्ने, नियमन गर्ने हो, पुँजी बजार कारोबारलाई नै के गर्ने त रेगुलेट गर्ने एउटा रेगुलेटरी बडीको रूपमा चाहिँ के भएको छ त नेपाल धितो पत्र बोर्ड चाहिँ स्थापना भई अहिले सञ्चालनमा आएको छ है त। यसरी यो तिनवटा भिन्न चरित्र भएका, तिनवटा फरक नेचर भएका अथवा तिनवटा फरक क्षेत्र भएका के छन् नेपालका चाहिँ रेगुलेटरी बडी चाहिँ अहिलेको नेपालको वित्तीय नियामक निकायको रूपमा चाहिँ सञ्चालनमा रहेका छन् है त। यसमा चाहिँ के सम्झिनु पर्यो त कुन कुन क्षेत्र, जस्तो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तलका मध्ये कुन कुन निकायको चाहिँ रेगुलेसन गर्छ, नियमन गर्छ भनेर चाहिँ सोधिन सक्ने हो। यसको लागि चाहिँ के थाहा पाउनु पर्यो त तपाईँहरूले एबिसिडी क्लासका चाहिँ ब्याङ्कहरू थाहा पाउनु पर्यो, सँगसँगै निफ्रा पनि सोध्नु पर्यो है। नझुक्किने, सहकारीलाई गर्दैन है, तपाईँ चाहिँ कहिलेकाहीँ सहकारी अनुसार देखिन्छ क्वेसनमा चाहिँ कोअपरेटिभहरूलाई चाहिँ के हुन्छ त राष्ट्र ब्याङ्कको दायराभित्र पर्दैन। अहिलेको लेटेस्ट एमेन्डमेन्टले केही न केही एड्रेस चाहिँ गरेको छ, तर तपाईँलाई चाहिँ अप्सनमा झुक्काउने कुरा चाहिँ कोअपरेटिभ चाहिँ के हुन्छ त नेपाल राष्ट्र ब्याङ्कको नियामकीय दायराभित्र चाहिँ पर्दैन है। ओके, त्यो सम्झिनु पर्यो। बिमा प्राधिकरण भन्ने बित्तिकै के छ त बिमा कम्पनीहरू के के हुने भयो, मैले अघि भनिसकेँ, लाइफ इन्सुरेन्स जीवन बिमा, नन लाइफ इन्सुरेन्स निर्जीवन बिमा, यसै गरी अर्को चाहिँ माइक्रो लाइफ इन्सुरेन्स र रिइन्सुरेन्स है। यो चाहिँ के भयो त बिमा प्राधिकरणका चाहिँ रेगुलेटरी दायराभित्र अथवा नियामकीय दायरा अन्तर्गत चाहिँ आउने निकायहरू भए। र अन्तिममा चाहिँ धितो पत्र बोर्ड भनेको चाहिँ के छ त यो क्यापिटल मार्केटसँग सम्बन्धित विभिन्न किसिमका है, अहिले चाहिँ के भन्छ विभिन्न किसिमका तपाईँको पुँजी बजार सेक्युरिटी मार्केटसँग सम्बन्धित हरेक कारोबार अथवा त्यो कारोबार अपरेट गर्ने विभिन्न किसिमका चाहिँ निकायहरूलाई चाहिँ के गर्ने रेगुलेट गर्ने बजार चाहिँ के हो त त्यो बडी चाहिँ नेपाल धितो पत्र बोर्ड है त। ल ल अब हामी के गर्छौँ भने अलिकति यो तिनवटै निकायको बारेमा चाहिँ अब सर र क्वेसनहरू चाहिँ कहाँबाट आउन सक्छ त भन्ने हिसाबले चाहिँ कभरेज हुने गरी चाहिँ यो समेट्ने कोसिस गर्छौँ है त। अब नेपाल राष्ट्र ब्याङ्कबाट सुरु गरौँ। अब आफैमा नेपाल राष्ट्र ब्याङ्क भनेको तपाईँहरू ब्याङ्कको तयारी गर्ने साथीहरूको लागि चाहिँ धेरै मार्क्सको कुरा हुन्छ, आउँछ है, धेरै छ पढ्नुपर्ने। तर पनि के छ त हामीले हाम्रो सिलेबसको बेसमा चाहिँ कतिसम्म जान सक्ने त अथवा कति कभरेज गर्नुपर्छ सकेसम्म चाहिँ के छ त कभरेज हुने गरी अलिकति छोटो समयमा धेरै कभरेज हुने गरी चाहिँ हेर्ने कोसिस गर्छौँ है त। ल ल, नेपाल राष्ट्र ब्याङ्क भनेको छ। अब यो चाहिँ मैले तपाईँले जे जति यहाँ गर्छु नि, मैले सबै त्यो नेपाल राष्ट्र ब्याङ्क एकलाई रिफरेन्स लिएर चाहिँ राखेको कुराहरू छ है। यो मेरो कुनै पनि क्रिएसन होइन, मैले नेपाल राष्ट्र ब्याङ्क ऐनबाट चाहिँ के गरेको त यसलाई चाहिँ कलेक्ट गरेको हो। यसलाई चाहिँ यसले नै के गर्छ तपाईँलाई पुग्ने कुरा चाहिँ दिन्छ है त। केही कन्फ्युजन हो भने चाहिँ क्लियर गर्ने चाहिँ कोसिस गरौँला। ओके ल, ओके ल, म तपाईँहरूको क्वेसनमा आउँछु है त। क्वेसन चाहिँ पछि यसो 10 मिनट टाइम लिएर चाहिँ गरौँला है। अब नेपाल राष्ट्र ब्याङ्क भनेको हामीले के भनेका थियौँ अघि, विभिन्न किसिमका ब्याङ्किङ तथा वित्तीय संस्थाहरूलाई भनेका थियौँ है। यसको चाहिँ के हो त, सबभन्दा पहिले चाहिँ किन स्थापना भयो भन्ने सन्दर्भमा चाहिँ मैले अगाडिको दुईवटा लाइन चाहिँ लेखेको थिएँ है त। मैले जहाँ बोल्ड गरेको छु नि, जस्तो यो कुरा गरेको छ, बोल्ड गरेको कुरा चाहिँ अलिकति फोकस गर्नु होला है। यो चाहिँ यो कुरा आउने गरी चाहिँ सोधिन सक्छ भन्नु खोजेको है त। ल, खास गरी नेपाल राष्ट्र ब्याङ्कको स्थापना चाहिँ किन भयो, किन चाहिँ यसको स्थापनाको चाहिँ आवश्यकता पर्यो त भन्ने सन्दर्भमा चाहिँ यो कुरा, अथवा why NRB अथवा why central bank भन्ने सन्दर्भमा चाहिँ यसको लागि है त। एउटा चाहिँ के हो त, नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र स्थानान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नका लागि हो एउटा केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गर्ने प्रयोजनार्थ हो। के हो त, नेपालको नेपाल राष्ट्र ब्याङ्क चाहिँ सेन्ट्रल ब्याङ्क हो, जसले चाहिँ के गर्छ त मूल्य र स्थानान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नको लागि चाहिँ के गर्छ त, त्यसको लागि चाहिँ त्यसको माध्यमबाट चाहिँ के गर्छ, ओभरअल अल्टिमेटली चाहिँ इकोनोमीकै के गर्छ त सस्टेनेबल डेभलपमेन्टमा चाहिँ सहयोग पुर्याउँछ भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। त्यही भन्न खोजेको यसमा चाहिँ it is ठिक छ। त्यो भन्न खोजेको चाहिँ के हो त, maintain stability of price and balance of payment and stability of the entire financial sector है। तपाईँलाई चाहिँ मूल्य र स्थानान्तर स्थिरताको कुरा आयो हो। मूल्य स्थिरताको लागि के गर्छ, विभिन्न किसिमका मोनिटरी पोलिसी इस्यु गर्ने भयो हो। स्थानान्तर स्थिरता भनेको बिओपीका कुरा, ब्यालेन्स अफ पेमेन्टका कुराहरू के छ त, विभिन्न किसिमका चाहिँ एक्सचेन्ज रेटका कुराहरू र डेली निकाल्छ नि राष्ट्र ब्याङ्कले एक्सचेन्ज रेटहरू हो, त्यो कुराहरू तथा अन्य पोलिसीहरू चाहिँ गर्ने भयो है त। त्यसको माध्यमबाट ओभरअल इकोनोमीलाई चाहिँ के गर्ने त अलिकति सस्टेन गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा सेन्ट्रल ब्याङ्कको रूपमा चाहिँ स्थापित गरिएको है त। अब यसको चाहिँ स्थापना सम्बन्धी केही व्यवस्थाहरू अथवा यसको चाहिँ provision regarding establishment of Nepal Rastra Bank भनेको छ। अब यसलाई चाहिँ हामीले हरेक कुरालाई यो अन्तर्गत आउने हरेक कुरालाई चाहिँ के गर्नु पर्यो त, यो चाहिँ यसबाट चाहिँ हरेक कुरा चाहिँ अब कसरी चाहिँ क्वेसन सोध्ला त भन्ने हिसाबले चाहिँ गर्नु पर्यो। मैले अब अलिकति बोल्ड गर्दै कुरा चाहिँ अलिक फोकस गर्नु होला है त। ल, केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क नामको एउटा केन्द्रीय ब्याङ्क स्थापना हुनेछ भनेको चाहिँ यो चाहिँ कसले त एक्टले भनेको कुरा है। नेपाल राष्ट्र ब्याङ्कको होइन, योभन्दा अगाडि मैले सानो कुरा गर्छु है त। अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 चाहिँ कार्यान्वयनमा छ है। योभन्दा पहिले के थियो त, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 थियो। त्यो अनुसार चाहिँ के थियो त, ऐनले चाहिँ के भन्यो, नेपाल राष्ट्र ब्याङ्क चाहिँ स्थापना गर्ने भनेर त्यो प्रोभिजन गर्यो हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 बमोजिम नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो र यसो साथीहरू एउटा होस् त। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भयो अरे, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 ले गर्यो है। त्यो बमोजिम चाहिँ 2013 वैशाख 14 मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको है। र अहिले चाहिँ के छ त, नेपाल राष्ट्र ब्याङ्कको 2058 चाहिँ कानुनमा छ है। कहिलेकाहीँ यो सोधिदिन सक्छ है त। ल ओके, अब यहाँ चाहिँ के भन्छ, त्यो बमोजिम हो के हो त, नेपालमा चाहिँ एउटा केन्द्रीय ब्याङ्कको स्थापना र नेपालको केन्द्रीय ब्याङ्क कुन हो भनेर सोधिदिन सक्नुभयो, त्यो चाहिँ के हो त, नेपाल राष्ट्र ब्याङ्क हो। यही आधारमा चाहिँ के भनेको त, केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क रहेको छ भन्ने कुरा बुझ्यो है। नेपाल राष्ट्र ब्याङ्क भनेको हाम्रो ब्याङ्कको एउटा नाम भयो हो, त्यसको रोल चाहिँ के हो त, एउटा सेन्ट्रल ब्याङ्कको रोल हो है। यो कुरा क्लियर हो, केन्द्रीय ब्याङ्कको कुरा गरेको छ। दुई नम्बरमा भने के भन्यो त, अब नेपाल राष्ट्र ब्याङ्क यो अन्तर्गत मैले अघि भनिसकेँ, यही कुरा आयो, धेरै हेर्नु परेन। अब तिनमा चाहिँ के भनेको छ, ब्याङ्क अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ भनेको चाहिँ के हो त, एउटा अटोनोमस बडीको रूपमा, इन्डिपेन्डेन्ट बडीको रूपमा चाहिँ के हुन्छ त, एउटा ब्याङ्कले चाहिँ त्यो किसिमको हैसियत चाहिँ प्राप्त गर्ने भन्ने कुरा गरेको छ। यो बुझ्ने मात्रै कुरा हो है त। अनि यसको चाहिँ एउटा लिगल स्ट्याटसको कुरा चाहिँ यहाँ गरेको छ, त्यस्तो खासै कुरा केही छैन। उसलाई चाहिँ एउटा के छ त, लिगल इन्ट्रीको रूपमा चाहिँ विभिन्न किसिमका अधिकारहरू हुन्छ भन्ने कुरा चाहिँ यसमा गरेको है। यसमा धेरै हेर्नुपर्ने कुरा छैन। के हो त, कहिले स्थापना भयो, कुन एक्टले चाहिँ स्थापना गर्यो, त्यो कुरा चाहिँ अलिकति फोकस गर्नु पर्ला है त। ल अब यसमा चाहिँ ब्याङ्कको केन्द्रीय कार्यालय काठमाडौँमा रहने भनेर व्यवस्था गरिएको छ यो ऐनले नै। त्यो अनुसार के छ त काठमाडौँमा छ, आवश्यकता अनुसार चाहिँ अरू क्षेत्रमा चाहिँ के गर्न सक्ने भयो त शाखाहरू चाहिँ विस्तार गर्न सक्ने भनेर चाहिँ त्यो व्यवस्था पनि गरेको छ है त। ल, यस पछाडि अर्को इम्पोर्टेन्ट कुरा एकदम फ्रिक्वेन्टली है ब्याङ्किङको इक्जाममा त सोधिरहेको हुन्छ र तपाईँलाई पनि सोध्न सक्ने कुरा चाहिँ यहाँनिर छ है। के भनेर सोधेको हुन्छ, तलका मध्ये नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य कुन होइन भनेर चाहिँ लगभग ब्याङ्किङको इक्जाममा चाहिँ रेगुलरली सोध्ने क्वेसन है एमसिक्यू प्याटर्नमा चाहिँ। भनेपछि तपाईँलाई यो इक्जाममा पनि नसोध्ला भन्न चाहिँ सकिन्न है त, सिलेबसमै छ भनेपछि। त्यसको लागि के गर्नु पर्यो त, कम्तीमा यो तिनवटा कुरा चाहिँ थाहा पाउनु पर्यो है। के कुराहरू छ नि त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यो भएपछि के हुन्छ त, नभएको कुरा चाहिँ अटोमेटिक त्यसलाई चाहिँ गरिन्छ त, फ्याँकिन्छ नि त है। ओके, ल ल, सबभन्दा पहिलो उद्देश्य भनेको के हो, आर्थिक स्थायित्व र अर्थतन्त्रको विकासको निमित्त मूल्य र स्थानान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने भनेको छ। यसले चाहिँ के गर्ने हो त, मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी चाहिँ के गर्ने हो त, निर्धारण गर्ने हो, फर्मुलेट गर्ने हो। त्यो के को लागि गर्ने हो त, समग्रमा चाहिँ आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको लागि गर्ने हो है त। यसरी बुझ्ने एउटा। अर्को चाहिँ के छ, वित्तीय सेवाको पहुँच अभिवृद्धि भनेको छ र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व भनेको छ। यसमा चाहिँ के सम्झिनु पर्यो त, एउटा चाहिँ फाइनेन्सियल एक्सेसको कुरा आउँछ, वित्तीय पहुँचको कुरा आउँछ हो, अर्को चाहिँ फाइनेन्सियल स्टेबिलिटीको कुरा आउँछ है, वित्तीय क्षेत्रको स्थायित्वको कुरा आउँछ हो। यो दुईटा कुरालाई जोड दिँदै के गर्ने भयो त, ओभरअल नेपालको ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टममा चाहिँ के गर्ने भयो त, अब पब्लिकको चाहिँ अलिकति विश्वसनीयता हो, त्यो ट्रस्ट वर्दिनेस चाहिँ के गर्ने हो त, इन्हान्स गर्ने कुरा गर्ने भयो है त। ल, यसै गरी 3 नम्बरमा चाहिँ के छ त, यसले प्रणालीगत कुरा गरेको छ। यसलाई चाहिँ के भनेको छ, सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने भनेर चाहिँ यो तिनवटा उद्देश्य, यो तिनवटा मेजर उद्देश्यको लागि चाहिँ के हो त, नेपाल राष्ट्र ब्याङ्क चाहिँ सञ्चालनमा आएको हो भन्ने कुरा चाहिँ गरेको छ है त। त्यसरी चाहिँ के गर्नु पर्यो त, यो तिनवटा पोइन्ट। एउटा चाहिँ के सम्झिने, मैले अघि भनिसकेँ मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसीको कुरा गर्ने, अर्को चाहिँ फाइनेन्सियल एक्सेस र फाइनेन्सियल स्टेबिलिटीको कुरा गर्ने, अर्को चाहिँ पेमेन्ट सिस्टमका कुराहरू हो, अथवा यसको चाहिँ सिस्टम मेकानिजमको कुरामा चाहिँ यसले जोड दिन्छ है त। यो चाहिँ के हो त, उद्देश्यहरू हो सम्झिनको लागि। ओके, अब यस पछाडि चाहिँ अर्को, अब लगभग उद्देश्य हासिल गर्नको लागि ब्याङ्कको काम कर्तव्य र अधिकार दिए बमोजिम हुने भनेको छ। अब तपाईँले यो गर्ने यहाँ कति छ, लगभग 10वटा जति होला है, 10-12वटा चाहिँ यसका चाहिँ काम कर्तव्य अधिकारहरू छन्, फङ्सन ड्युटिज एन्ड पावर भनेको छ। तपाईँहरूले यदि यति 10वटा बुझ्नु भने के हुन्छ त, तपाईँले ओभरअल ब्याङ्कको चाहिँ के हो रेगुलेटरी भूमिका, त्यसले गर्ने कामहरू के हो, त्यसको ओभरअल है के हुन्छ त, त्यो नलेज चाहिँ गेन गर्नुहुन्छ। यदि तपाईँले यति कुरा बुझ्नुभयो भने यसले गर्ने काम नै के हो त, यो उद्देश्य प्राप्तिको लागि, यो तिनवटा उद्देश्य प्राप्ति गर्ने सन्दर्भमा चाहिँ के गर्छ त, यस्तो यस्तो किसिमका चाहिँ काम गर्ने अथोरिटी छ भन्ने कुरा गर्छ है त। ल, यसबाट के हुन्छ तपाईँलाई म्याक्सिमम् क्वेसन निकाल्न सक्ने सम्भावना हुन्छ है त। त्यो भएर चाहिँ बुझ्नु पर्यो, मैले रट्नु पर्यो घोक्नु पर्यो भन्दिनँ, एटलिस्ट के हो त काम, अप्सन आउने बित्तिकै अथवा क्वेसन आउने बित्तिकै चाहिँ ल यो चाहिँ हो भन्ने कुरा चाहिँ हुनु पर्यो है तपाईँहरू। ल, एक नम्बरमा के भनेको छ, ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने है, to issue bank notes and coins भनेको छ। यो चाहिँ के हो त, नेपाल राष्ट्र ब्याङ्कले के गर्ने हो त, ब्याङ्क नोटहरू तथा सिक्का चाहिँ निष्कासन गर्छ, पैसा छाप्ने काम गर्छ नि, त्यो चाहिँ एउटा के हो त, पहिलो कार्यको रूपमा चाहिँ आयो है। यस पछाडि अर्को हेरौँ, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने है। मोनिटरी पोलिसी कहिले इस्यु गर्यो नेपाल सरकारले भन्नुहोस् त, अहिलेको मौद्रिक नीति कहिले जारी भयो? ल हो, मौद्रिक नीति जुन जारी भयो नि, हो त्यो मौद्रिक नीति जारी गर्ने त्यो राष्ट्र ब्याङ्कले चाहिँ के हो त, यही कार्य यही व्यवस्था बमोजिम के गरेको हो त, मोनिटरी पोलिसी चाहिँ जारी गरेको। के को लागि त, मूल्य स्थिरता कायम गर्न है त। त्यो संविधानमा के भनेको छ त, बजेटका कुरा अथवा बजेटमा मौद्रिक पोलिसी मोनिटरी पोलिसी इस्यु गर्ने कुरा चाहिँ गरेको छ है। ल ठिक छ, ओके। ल मोनिटरी पोलिसीका कुरा है। ल त्यस पछाडि अर्को विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने भनेको छ। To formulate foreign exchange policies and to implement or cause to implement them भनेको। यहाँ के हो त, अब सम्झिनको लागि के सम्झिने, हामीले अगाडि के गर्ने हो त, मोनिटरी पोलिसीको कुरा गऱ्यौँ, अब चाहिँ के हो त, फरेन एक्सचेन्ज पोलिसी। सुरुमै थियो नि, हामी सुरुदेखि नै यही कुरा भनिरहेको छ है, monetary policy, foreign exchange policy है, मौद्रिक नीति, मूल्य स्थिरता, विदेशी विनिमय स्थिरता, यस्तो यस्तो कुराहरू रहेछ नि। हो, राष्ट्र ब्याङ्कको काम नै के हो त, यो वरिपरि घुम्ने हो के है त। त्यो माध्यमबाट ओभरअल फाइनेन्सियल स्टेबिलिटी चाहिँ कायम गर्ने हो के है त। ल अब त्यस पछाडि खै एन्सर आएन, जेठ 15 मा थियो है। ओके ल मोनिटरी पोलिसी इस्यु भएको चाहिँ ल कहिले भयो कसले गर्यो त्यो कुरा चाहिँ तपाईँले हेर्नु होला है त, सोधिन सक्छ है। अनि यसै गरी विदेशी विनिमय नीति निर्माण तथा स्वनीति कार्यान्वयन गर्ने गर्ने भइसक्यो। यसरी घमा चाहिँ विनिमय दर पद्धति निर्माण निर्धारण गर्ने, to determine the system of foreign exchange rate भन्यो हो। हामी के हुन्छ त डेली बेसिसमा आज अमेरिकी डलरको भाउ यति हो अथवा के छ त अन्य विदेशी मुद्राको युरोको यति भनेर आउँछ नि, त्यो चाहिँ कसले डिटरमाइन गर्ने हो त? नेपाल राष्ट्र ब्याङ्कले गर्ने हो। हो यो व्यवस्था बमोजिम चाहिँ के गर्ने हो त? फरेन एक्सचेन्ज पोलिसी अथवा सरी यो के अरे फरेन एक्सचेन्ज रेटको चाहिँ डिटरमाइन गर्ने कुरा चाहिँ कसले गर्छ त? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। ओके ठिक छ, आउँछ नोट आउँछ है तपाईँलाई आउँछ, मैले भर्खर पढाउँदैछु, मैले सकाएपछि तपाईँलाई फरवर्ड गरिदिन्छु है त। ओके ल अब यसबाट कन्टिन्यू भोलि गर्नलाई तपाईँको एक दुईवटा क्वेसनहरू मैले यहाँ देखेको थिएँ, त्यसलाई चाहिँ मैले एड्रेस गर्ने कोसिस गर्छु है त। ल कल्पनाजीले छाया ब्याङ्किङलाई नियमन गर्दैन नि यिनीहरूले भन्नुभएको छ है। यो छाया ब्याङ्किङ भनेको स्याडो ब्याङ्किङ भनेको चाहिँ के हो त? यो चाहिँ नर्मल्ली लिगल फर्मल ब्याङ्किङ चाहिँ होइन हो। के हो त अहिले रेगुलेट गर्ने छाया ब्याङ्किङ चाहिँ नहोस् हो, त्यो स्याडो ब्याङ्किङलाई चाहिँ अलिकति रेगुलेट गर्न सकौँ, त्यसलाई चाहिँ अलिकति मिनिमाइज गर्न सकौँ, कन्ट्रोल गर्न सकौँ भन्ने हिसाबले चाहिँ के गर्ने हो त? त्यो चाहिँ रेगुलेट गर्ने हो है त। ओके रेडमीबाट चाहिँ यो क्लास कहिलेबाट सुरु हो सर? म आजबाट सुरु हुनुभएको छ। त अलि समय भइसक्यो त हजुर। ओके लक्ष्मीजी लास्ट टपिक ठिक छ, ठिक छ। बुकको कुरा आएको रहेछ। बुक चाहिँ के भने मैले अगाडि नै भनिसकेको छु है, तपाईँले सकेसम्म चाहिँ टेक्स्ट बुक तपाईँले जुन सिलेबस मिल्छ हो, यदि तपाईँहरू म्यानेजमेन्ट ब्याकग्राउन्डको हुन्छ भने चाहिँ तपाईँले 11 12मा पढेको कुरा मिल्छ धेरै, त्यो कुरा लिने, सँगसँगै तपाईँले पाउनुहुन्छ टपिक मिल्छ भने चाहिँ टेक्स्ट बुकहरू लिने है। त्योभन्दा अरू त तपाईँहरूले अलिकति कुनमा चाहिँ अलिकति लेस इररहरू छ होइन, कम गल्ती छ, त्यो कुरा हेरेर चाहिँ पढ्न सहज हुने कन्सेप्ट आउने खालको चाहिँ बुक हेर्नु पर्यो है त। अब चाहिँ बुक खोज्ने टाइम चाहिँ छैन है। अब चाहिँ ओभरअल के गर्ने त, कभरेज गर्ने, नयाँ कुरा थाहा पाउने, पुरानो कुरा चाहिँ रिभिजन गर्ने खालको चाहिँ समय चाहिँ हो है। ल एनआरईको फर्स्टमा देखाउन सर भन्नुभएको छ। ल ठिक छ, एकचोटि हेर्नु त फर्स्टमा के भन्नु खोज्नुभयो। ठिक छ, अरू केही छ भने चाहिँ राखौँ, नत्र चाहिँ भोलि हामी यही कन्टिन्यू गर्छौँ। सम्भवतः हामी चाहिँ पर्सि, आज कति गते हो, ठिक छ, एक दुई दिनमा चाहिँ क्लास इन्ड गर्छौँ है। टाइम भ्यायो भने चाहिँ यसबाट पनि अलिकति एमसिक्यू चाहिँ प्र्याक्टिस गरौँला नि है त। नोट आउँछ, तपाईँ ढुक्क हुनुहोस् न है, नोट आउँछ। ओके अलिक तल भन्नुभएको छ। ल ठिक छ, यो नोट आउँछ तपाईँलाई है, नोट आउँछ। ठिक छ, केही छ भने राखौँ है, नत्र चाहिँ हिजोको नोट आएको छैन। ल आउँदैछ है, आउँदैछ, आउँछ, हिजोको नोट आउँछ, आउँछ। तपाईँले चाहिँ अलिकति यो घरमा पनि हेरेर अलिकति गर्नुभयो भने चाहिँ सहज हुन्छ है। एमसिक्यू पनि हालिदिनु हुन्छ, भइहाल्छ। ल okay okay, thank you all of you है, धन्यवाद सबैजनालाई।